झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। अनि हजुरहरूले कसरी मनाउनु भयो शिवरात्रि होइन? हाम्रो पनि एकदम रमाइलो भयो। अनि आज चाहिँ
हेलो नमस्ते, म चाहिँ किचनमा बिजी छु। के बिजी छु?
आज कुकिङमा व्यस्त छ होइन?
कुकिङमै हो। यहाँ साग पाक्दैछ, यहाँ चिकन करी पाक्यो, यता दाल पाक्यो, यहाँ अचार बनाउन लागेको छु। र हिजोको भ्लग चाहिँ हेरि नै हाल्नुभयो होला। अनि आज चाहिँ नेक्स्ट डे बिहान हो। अनि आज अब दिजूहरू भिनाजुहरू पनि यहीँ भइसकिन्छ। अहिले राति यतै सुतेको, अब लेट नाइटसम्म बस्यौँ सबैजना, अनि यतै सुतेर यहीँ बसिसक्यो आज। अनि अहिले चाहिँ बिहान अब बाबुहरूलाई स्कुल पठाउने कार्यक्रम भइसकेको छ। स्कुल पनि खाएर जान्छ। अनि मैले खाना छिटो छिटो पकाएको, अनि दिजूहरू पनि खाइवरी गइसकिन्छ अहिले भरे भरेतिर जानु नि, अब माथि पनि दुईजना मात्रै हो भनेर अहिले अब यहाँ मैले चिकन करी बनाइसकेको छु। अस्तिको बुढाले बनाएको जस्तो कालो त भएन मेरो,
अहिले चाहिँ राम्रो भयो होइन?
ठिकै भएको छ।
स्वाद त मेरो पनि एकदम, मेरो पनि कला हो क्या, ब्रोइलरलाई कसरी कडकनाथ बनाउने भन्ने।
साग पाक्दैछ, त्यही हो, खाना पाक्दैछ। अनि खाना पाकेपछि खानुपर्ने हुन्छ, त्यही हो। अनि यहाँ चाहिँ मैले दुध यहाँ उमालेर राखेको छु। त्यो दुधको चाहिँ म आज के बनाउँदैछु भन्दा अलिकति खिर बनाउनेवाला छु। अब त्यो चाहिँ अहिले बनाएँ भने चाहिँ हजुरहरूलाई देखाउँछु। बनाउँ त बनाउँछु, खिर अलिकति बनाउनेवाला छु। तर स्पेसल के स्पेसलै छ छन् त, तर अब हेरौँ के हुन्छ। अहिलेसम्म केही फिक्सै छैन कुराकानी होइन। अनि कुरा यदि फिक्स भयो भने चाहिँ हजुरलाई पनि भनौँला त्यो चाहिँ के हो, किन बनाउँदैछु खिर भनेर चाहिँ।
ल यहाँ चाहिँ यमी यमी चिकन।
तर कस्तो देख्छ है यो कराईमा?
कस्तो देख्छ? राम्रो देखिरहेको।
थोरै देख्छ चिकन, ठुलो भएर हो,
अनि कराई ठुलो भएपछि त्यस्तै देख्छ नि,
थोरै देखिन्छ। यो 1.5 किलो चिकन पनि कति थोरै जस्तो देखेको।
त्यस्तै हो।
ठिकै छ, ग्रेभी सहित।
अनि यहाँ चाहिँ छ हाम्रो लोकल पहाडी साग।
यस, अनि फ्यात्त नपकाएर कुरुम कुरुमवाला बनाऊँ भनेको कस्तो हुन्छ
ल गाइज, हाम्रो कान्छी छोरी चाहिँ यहाँ हाम्रो खाँदैछ होइन।
साग दिउँ अनि
कान्छी छोरी नभन।
अब तँलाई के भन्नु छ भन त? मैले कान्छी भन्दाखेरि तँलाई मायाले कान्छी,
अब एउटै छोरी हो कान्छी ठुली माइली काइली जे भन्यो।
मेरो जेठी छोरी भने पनि यही हो, कान्छी छोरी भए पनि यही हो होइन।
यस।
कान्छी छोरी र कान्छी भन्छ।
अन्त माया गरेर कान्छी भनेर भनेको
अब पहिला त्यसरी पहिला नामबाट भन्दा पनि पहिला पहिलाको जमानामा त्यसरी ठुली ठुली कान्छी, कान्छीदेखि माथिकोलाई ठुली कान्छी भन्दा मम्मीलाई सबै ठुली कान्छी भन्थ्यो पहिला। किन ठुली कान्छी?
पर भाउजूले ठुली भन्नुहुन्छ त जानु भाउजू।
ठुली कान्छी
होइन। मेरो त कान्छी भने पनि यही हो, जेठी भने पनि यही हो होइन।
जेठी भने पनि यही हो।
माइली भन्यो भने
अब नयाँ सन्तान हुँदैन होइन, के हुन्छ? हो के हुन्छ?
छ्या तिमीलाई सोध्या।
चाहिएको तँलाई चाहिएको छ भनेको
नै
तँलाई भाइ बहिनी चाहिएको छ भने भन हेर। हो एउटाले गुवा बनाइसक्यो, अब त्यो त भाइले पो गुवा बनाएको छ, बहिनी चाहिएको छ कि?
चाहिएन मलाई बहिनी पनि। जति पनि छैन बहिनी छैन, पुगिसक्यो मलाई, यिनीहरू नै ठिक छ।
तपाईँलाई भदा भदाइ चाहिएको छ भने भन्नु है।
ट्याक्कै आइसक्यो होइन।
भन्नु छ।
दिजूको क्युएनएको भिडियो चाहिँ आइसकेको छ, कसले हेर्नु भएको छैन भने गएर हेर्नु होला। अझै पनि हाम्रोमा आएर क्वेसन गर्नुहुन्छ, अनि क्युएनएकै भिडियोमा गएर चाहिँ फेरि त्यहीँ आन्सर दिइरहेको छ, त्यहीँ क्वेसन गर्नुहुन्छ। भिडियो पुरा हेर्नुहोस् पहिला होइन, भिडियोभित्र के छ भनेको। हजुरहरू कतिजना चाहिँ के गर्नुभएको छ भने फिफीको भित्र आन्सर दिएर फिफीले मजाले आन्सर दिइसकेको छ, तर फेरि त्यहाँ कमेन्टमा गएर हजुरहरूको छोराछोरी छ कि छैन कमेन्ट देखेँ। यस्तो नगरिदिनु होला होइन, बार बार त्यही क्वेसन सोध्नुभन्दा पनि दिएको आन्सर राम्ररी सुनिदिनु होला हजुरहरूले भन्न चाहन्छु म। फिफी हुनुहुन्छ हामीसँग।
हाई, मलाई सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
तपाईँलाई केही भन्नु छ?
हाम्रो क्युएनए भिडियो एकदम धेरै मन पराइदिनु भएको छ। अब हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो होइन के छ कसो छ छोराछोरी कति धेरैजनाले सोध्नु भएको थियो। अब सबैले आन्सर पाइसक्नु भयो होला। अब पछि पछि पनि फेरि होइन केही नयाँ जिज्ञासाहरू केही सोध्नु छ भने चाहिँ हजुरहरूले म रिप्लाई गरिहाल्छु होइन।
म रिप्लाई अन्त रिप्लाई गरिहाल्छु नि त।
अनि बिस्तारो अब त्यही हो, त्यही हो।
म चाहिँ बिहान बिहान स्प्राइट खाएको चाहिँ होइन है, पानी हो। स्प्राइटको स्वाद रहेछ अलिअलि नयाँ बोतल
अनि त्यसैमा हाल्या हिजो पानी हतार हतार भएर बोतल खोज्छु भेट्दिनँ।
अरू केही भन्नु छ?
त्यो एउटा के कमेन्ट भन्न खोजेको।
यस्तो चाहिँ चाट्दैछ।
अब उसको
ए स्तुति कहाँ काम गर्छ भनेर पनि आएको थियो। स्तुति काम गर्ने होइन, स्तुति पढ्ने हो।
Last year.
स्तुति हस्पिटलमै काम हो तर पढाइ हो उसको, त्यो चाहिँ प्र्याक्टिकल।
प्र्याक्टिकल।
त्यही हो। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ होला नि त, कतिजनाले जिज्ञासा हुन्छ, सोधिरहनुहुन्छ, त्यो ठिक छ, हामी आन्सर त दिइ नै हाल्छौँ।
अनि नानीले खाइसके?
खाइसक्यो।
ल यहाँ चाहिँ बुवाले लन्च पनि सकिसक्नु भयो होइन। बुवा चाहिँ बचाएर खानुहुन्छ क्या, सुरुमा चाहिँ गामराङ गुम्रुङ होइन, बुवाको खाने स्टाइल अर्कै छ होइन।
सक्नु भएको छैन।
कस्तो भएछ बुवा?
भिनाजु अलिकति ग्रेभी राखौँ।
यहाँ भिनाजु पनि खाँदै हुनुहुन्छ। हाम्रो कान्छी जानको लागि रेडी भइसकी।
टुक्रा खानु भाइ, यसो खालि ग्रेभी मात्रै भयो।
अब चाहिँ हाम्रो खाने पालो आइसकेको छ होइन।
खाने कार्यक्रम हुँदैछ।
अनि यहाँ हामी तिनजनाको चाहिँ प्रायः जहिले पनि सँगै हुन्छ होइन।
म चाहिँ यहाँ खाँदैछु।
अनि कस्तो भएछ त?
मिठो, सँगै बसेर खाँदा मिठो हुन्छ नि त होइन? मिठो भएको छ हौ ग्रेभी।
ल म पनि छु है यहाँ चाहिँ।
हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि म चाहिँ हल्का फुल्का रेडी भएको छु। अनि हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि मैले हजुरहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ, आज चाहिँ हामी बेबो बहिनीको बोजूलाई क्याम्पमा फलोअपमा ल्याउने रे, त्यही भएर भेट्न जाउँ भनेर हतार हतार खाना खाएर रेडी भएँ। फोन आइसक्यो बहिनीको अघि नै होइन। अनि मैले चाहिँ अस्ति खासमा चाहिँ बोजूलाई त्यो क्याम्पमा यस्तो खिर खान मन लाग्यो भनेर एकदम भन्या भने हुनुहुन्थ्यो नि त, भ्लगमा देखाएको थिएँ। अनि बेबोहरूले बाहिरबाट खिर किनेर ल्याएर खुवाएको, बिचरा कस्तो एकदम के एकदम गाह्रो साह्रोवाला थियो नि, त्यही भएर एकदम अलिकति मजाले खिर बनाइदिएको छु। खिर चाहिँ म बोजूलाई अब अहिले त उहाँहरू पनि हतार हतारमा हुनुहुन्छ होला, हामी नै सायद भेट्न पाउँछौँ पाउँदैनौँ, किनकि ढिलो भइसक्यो। आज 25 मिनट आइपुग्छ भने क्या हाम्रो 1 घन्टा लागिसक्यो होला। अब त्यहाँ गएर भेट्यौँ भने चाहिँ, इनकेस भेट्यौँ भने चाहिँ म खिर खान मिल्यो भने खान, नभए पनि बोजूलाई अलिकति खिर अब त्यहाँ राखिदिएको छु, म दिन्छु त्यो बोजूको लागि। त्यही हो। अनि अब अलिकति फलफुलहरू यताउति लिँदै जानुपर्ने हुन्छ, त्यही भएर ढिलो भइसक्यो। अब चाहिँ हामी जान्छौँ होला। अनि अब त्यहाँ भिडियो चाहिँ मैले सायद बनाउँछु बनाउँदिनँ है, किनभने अब त्यहाँको होइन सिचुएसन अनुसार हुन्छ, त्यही भएर भिडियो चाहिँ अब के हुन्छ हेरौँ, मिल्यो भने चाहिँ गरौँला, नभए ठिकै छ, भेट्न मात्रै पाउँदा पनि ठुलो कुरा हो मेरो लागि चाहिँ, त्यही नै हो। ल जाउँ।
ल हामी चाहिँ
यो कसरी भन्नुभयो काबु? यो चाहिँ भनेको
ल यहाँ चाहिँ फलफुलहरू किन्दैछ होइन। ल हामी चाहिँ क्याम्प आइसकेको छौँ हो र। खोइ ए हो, नमस्ते। ए बोजू
नमस्ते।
नमस्ते बोजू, हाँस्नु। हामी चाहिँ भिडियोमा हेरिराखेर होला कि।
भएको जस्तो भयो, फिल भयो कि सकेको।
ए
को आउनुभएको नि?
आज त हाँस्दै हुनुहुँदो रहेछ।
ठिकै छ नि है।
अस्ति यहाँबाट लगेको
इन्भाइट गर्छु मेरो नेपाली किचन।
हुन्छ हुन्छ, बोलाउनुहोस् न, म आउँछु।
हुन्छ, ल खुसी लाग्यो है।
मलाई पनि खुसी लाग्यो, भेट्न आइदिनु भयो।
डाक्टर अँ, धरानमा त अब एकदम खाना पाक्दै हुनुहुन्छ।
उहाँ पनि देखिरहेको।
हुन्छ, खिच त।
ल खिचिदिन्छु।
ए आउँदैछ क्यामेरा।
ल हाम्रो भ्लगमा निकालौँ डाक्टर साहबलाई।
कस्तो
हाम्रो चाहिँ बुढाबुढी भ्लग छ।
रियल क्यामेरा।
कहाँ बोकेर हिँड्नु, कुदाउने हो? म चढेँ ल। म थाम्छु नि त, तिमीले
तर बेबोले आँट चाहिँ गर्छ है।
आँटिलो छोरी हो।
हो ल।
माथि डेन्टलमा लगेर ड्रेसिङ गरेर अनि उतै गरिदिने अरे डेन्टलमा, त्यही भएर।
ए ए ल।
डेन्टल यही माथिको हो?
डेन्टल यहाँदेखि माथि।
गएको छु कि यही डेन्टलमा हुनुहुन्छ हो भनेको।
ल हाम्रो बहिनीले पनि बेबो लागि हेल्प गरिरहेको थियो, बहिनीसँग भेट भयो, खुसी लाग्यो। हाम्रो
हुन्छ, धन्यवाद। तपाईँहरूको यता माथि कता अरे?
हाम्रो कलेज।
ए हाम्रो
बुढाबुढी भ्लग्समा चाहिँ भ्लगहरू चाहिँ हामी त्यसमा हाल्छौँ क्या। ल हामी चाहिँ घर पनि आइसक्यौँ हस्पिटलबाट। अनि हामी चाहिँ खासै धेरै खिचेनौँ, किन भन्दाखेरि चाहिँ अब त्यहाँ हस्पिटलको माहौल एक त होइन, एक त अब भिडियो खिच्नको लागि भन्दा पनि मलाई चाहिँ अब बोजूसँग एकदम भेट्न पनि मन थियो नि त, त्यो भएर हो। हस्पिटलमा अलिक बेर बस्यौँ हामी, 1-1.5 घन्टै बस्यौँ होला है, 1-1.5 घन्टा जति बस्यौँ। अनि खासमा चाहिँ अब बेबोलाई मैले अस्ति नै भनेको थिएँ नि त, अस्ति नै हामी जुन दिन हस्पिटल जाने थियौँ त्यो दिन चाहिँ डिस्चार्ज भएर घर गइसकेको हुनाले चाहिँ बेबोसँग कुरा हुँदाखेरि चाहिँ बेबोले हामी फलोअपमा आउँदाखेरि अनि क्याम्पमा आउँछौँ त्यतिखेर भेटौँला नि त भनेको थियो। अनि हुन्छ भनेको थिएँ मैले। अनि आज बिहान चाहिँ बेबोले आज हामी आउँदैछौँ भनेर मलाई फोन आएको थियो। अनि त्यही भएर चाहिँ मैले हतार हतारमा यसो सोचेँ अलिकति खिर बनाउनु, मलाई खिर बनाएर खुवाउन मन लाग्यो कि बोजूलाई, किनभने अस्ति खिर खान्छु खिर खान्छु भनेर हस्पिटलमा कति भनिरहनु भएको थियो। अनि बिचरा त किनेर कस्तो माया लाग्दो खिर खुवाइरहेको देखेको थिएँ। अनि त्यो भएर पनि त्यतिखेरै नै मन लागेको मलाई, म अब आज चाहिँ खिर लिएर खोजेर भए पनि बेबुको बोजूलाई भेट्न जान्छु भनेर चाहिँ सोचेको, तर त्यतिखेर त्यही भएर भेट्न पाइएन। अनि आज जस भेट्यो, भेटघाट भयो। अनि अहिले भर्खरै खाना खाएर आउनु भएको रहेछ बोजूहरू चाहिँ, त्यही भएर मैले खिर चाहिँ खुवाउन आफ्नै हातले नखुवाए पनि दिएको छु बेबोको मम्मीलाई, अहिले पछि खुवाइदिन्छु भन्नुभएको छ। अनि त्यहाँ चाहिँ अब कस्तो थियो भने डक्टर देखाउनु पर्ने, बिचराहरूलाई टेन्सन टेन्सन भइरहेको थियो। अनि फेरि अब डक्टरले के भन्ला कसो भन्ला, एक त पालो ऊ भइसकेछ होइन, पालो गइसकेको रहेछ।
पालो गइसकेको
अनि एक त डक्टरले पनि भन्ने बित्तिकै नहेरिदिइरहेको, त्यस्तो त्यस्तो खालको सिचुएसन भइरहेको थियो त्यहाँनिर चाहिँ क्याम्पमा चाहिँ। अनि हामी पनि एकछिन कुर्यौँ, हामी पनि कुरेर उनीहरूको अब के कस्तो त्यहाँ काम सकुन्जेलसम्म पर्खेर नै गऱ्यौँ। अनि बेबोको मम्मीसँग पनि धेरै गफ भयो, जस कस्तो मजाको हुनुहुँदो रहेछ। अनि कुरा भयो। अनि बेबो पनि एकदमै स्विट लाग्यो होइन, तर शान्त थियो आज, किन हो बिचरा टेन्सन लियो कि। तर मैले धेरैको मुखबाट सुनेको छु बेबो चाहिँ अलिकति यसरी रियलमा भेट्दा चाहिँ अलिक शान्त नै छ, ऊ भ्लगमा चाहिँ अलि धेरै बोले पनि भन्ने कुराहरू सुनेको थिएँ। अब त्यो चाहिँ के हो थाहा भएन, तर जेस बोल्यो, ऊ पनि नबोलेको त भन्न मिल्दैन होइन, बोल्यो, कुराहरू भयो। अब क्यामेरा अन भन्दा पनि अफ क्यामेरा चाहिँ हाम्रो कुराकानीहरू भयो, भाइरस भाइसँग पनि कुराकानी भयो। अनि जे होस् मजै आयो भनौँ न, एकछिन भेटघाट भयो। अनि डक्टर शशाङ्कलाई पनि भेट्यौँ हामीले, उहाँ पनि आउनुभएको थियो त्यहाँ, उहाँसँग पनि छोटो मिठो कुराकानीहरू भयो। अनि त्यही हो। अनि आज चाहिँ अब बेबोसँगको भेटघाट हाम्रो जे होस् भयो। अनि मैले चाहिँ अब बोजूलाई मेन चाहिँ खिर पकाएर लगेको थिएँ, अनि फ्रुट्सहरू किनेर लगिदिएको थिएँ। त्यही हो। अब हर्लिक्सहरू अनि जुसहरू त्यही सोचेको थिएँ मैले पनि अस्ति चाहिँ सुरुमा बिरामी भनेपछि त्यही आउँछ नि त दिमागमा, तर यति धेरै बेबोको भ्लगमा हेर्दा यति धेरै हर्लिक्स, यति धेरै ऊहरू थियो। अनि अब त्यस्तो जुस खुवाउनु भन्दा बरु फ्रेस फ्रुट्सकैहरू खानु भन्ने चाहिँ ठिक हुन्छ नि त, त्यो पनि धेरै ऊ पनि सुनिरहेको थिएँ मैले। अनि त्यही भएर मैले चाहिँ फ्रुट्सै फ्रुट्स लग्दै बेबोलाई, बोजूलाई, उहाँलाई कालो अङ्गुर मनपर्छ भनेर कालो सुनेको थिएँ, अनि कालो अङ्गुर, स्याउ, सुन्तला यस्तै लगिदिएको छु। अनि बिस्किटहरू अब त्यो त राखेर खान मिल्छ नि त, त्यही भएर त्यही हो। अनि आज जे होस् भेटघाट भयो होइन, अनि आइयो घर। अनि दिदी भिनाजु पनि अघि नै गइसक्छु, हामी निक्लिनुभन्दा अगाडि नै गइसकेको। भोलि चाहिँ दिजूहरूकोमा केही कार्यक्रम छ अरे, अब के कार्यक्रम भनेर त हजुरहरूले उतै पनि भ्लगमा हेरि नै हाल्नुहुन्छ। अनि अहिले भर्खर आयौँ हामी चाहिँ, अब त्यही हो। अब आज चाहिँ हिजोको भिडियो एडिट गर्नुपर्ने हुन्छ। अब हाम्रो काम भनेको चाहिँ यस्तै यस्तै छ आएपछि अब। अनि अहिले अब हजुरहरूलाई
अहिले सबैजना आफ्नो बाटो लागिसकेका छन् होइन। दिदी भिनाजु आफ्नो घर गइसक्नु भएको छ, स्तुति कलेज गइसकेको छ।
बाबु स्कुल गइसकेको छ। अनि अब अहिले भरे भेट्छौँ अब हजुरहरूलाई हामी।
बुवा आफ्नोतिर काममा लागिसक्नु।
अहिले चाहिँ त्यही हो, हामी क्याम्प गएर आयौँ, अब लुगासुगा फेर्छौँ ओर्छौँ अनि आफ्नो काममा लाग्छौँ होइन।
हो।
ल आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। हिजो चाहिँ हामीले त्यत्तिकै भ्लग इन्ड गर्न ऊ भयो, च्यालेन्ज गर्नु थियो, बुढाबुढी च्यालेन्ज गऱ्यौँ होइन। अनि त्यसपछि के गऱ्यौँ, त्यसपछि स्तुतिहरू आउँदा ओर्दा एकदम ढिला भयो। हिजो राति चाहिँ अलिकति बिजी बिजी भएर खासै केही क्लिप लिन पाइएन। अनि आज चाहिँ बिहान बिहान भुइँचालोले उठायो हामीलाई। बिहान बिहान कति बजेको थियो, 3 बज्न लागेको रहेछ नि, 2 कति भएको थियो, 2:54 कि कति भएको थियो। एकदमै नोटिफिकेसन, यस्तो डेन्जर नोटिफिकेसन आयो, कहिले बज्दैन थियो त्यसरी मोबाइलमा है, अर्कै खालके नोटिफिकेसन आयो है, हामीलाई बिउजायो।
इमर्जेन्सी टाइपको नोटिफिकेसन है।
अनि अरे भने मैले फेरि फोन सधैँ अलिक टाढा राख्थेँ, त्यति बेला सिरानीको छेउमा राखेको रहेछु। अनि यसो हात लगाएको त सिरानीको छेउमा फोन, अनि फोन ठ्याक्क हातमा लिएँ। अनि ठ्याक्क त्यति बेला हजुरले के त के को नोटिफिकेसन आयो भनेर भनिसक्दा अनि यसो मोबाइल हेरौँ भन्दा त हल्लायो, कस्तो ठुलो आवाज निकालेर हल्लायो, एकदमै ठुलो भुइँचालो आयो। अब यो त सबै नेपालभरि नै सबैले फिल गरिसक्नु भएको छ होइन, तर हाम्रो चाहिँ त्यस्तो भयो बिहान बिहान। अनि यस्तो एकदम त्यस के अरे भुइँचालो भन्ने भयो। त्यो आउँदा आउँदै यस्तो त्यस्तो चिच्चायो, फेरि त्यसले पनि यस्तरी थाहा पाएछ, यस्तो चिच्चायो। त्यसपछि बाबु पनि उठ्यो, त्यसपछि बुवा पनि, अनि हामी सबैजना गुड्डु टुट तल भाग्यौँ।
ए अनि हामी
तल
अब के बेर झन् ठुलो आउँछ कि भन्ने पनि हुन्छ नि त।
पहिलाको भुइँचालो आउँदा पनि त होइन, त्यो 72 साल कि कतिको भुइँचालोमा पनि त्यस्तै भएको थियो नि त। पहिला झट्का सानो झट्का आयो अनि फेरि ठुलो आएको थियो, त्यस्तै लाग्यो मलाई त्यस्तो ठुलो झट्का।
सुरुमा सानो आयो पछि ठुलो आयो नि।
अनि खुर्र कुदेर तल यता गल्लीसम्म उभियौँ, यसो बाहिर हेऱ्यो, कोही पनि निक्लेको थिएन होला होइन। अनि अब बाहिर त के निस्किनु, राति नै छ भनेर एकछिन बस्यौँ। अनि त्यसपछि हाम्रो पुरा निन्द्रा डिस्टर्ब गर्यो। म त कति त्यसपछि त अनि अब निन्द्रै लागेन, अब सुत्न त सुत्यो होला, फेरि आउँछ कि फेरि आउँछ कि जस्तो भइराख्यो। कोही कोही मान्छेहरू चाहिँ घुर्न थालिहाल्यो फेरि एकछिनमै।
मलाई त निन्द्रा त बब्बल लाग्छ होइन ओछ्यानमा सुतेपछि।
अनि त्यस्तो भएर आजको बिहान बिहान हाम्रो निन्द्रा खुलेको छ। आज कति गते हो, 15 16
त्यो त पनि बिर्स्यो, तारिक मात्रै थाहा छ, 28 तारिक।
त्यही हो। अनि हिजो चाहिँ हामीले अब बेबो बहिनीलाई भेटेर आयौँ होइन। योभन्दा अगाडिको भ्लगमा मैले सायद हामी बेबो बहिनीलाई भेट्छौँ कि भनेर एउटा टाइटलमा एउटा भ्लग राखेको थिएँ होइन। त्यो भ्लगमा चाहिँ हेर्दै जाँदाखेरि मैले कमेन्ट देखेँ कि हिजो राति कमेन्टमा चाहिँ हुन त हाम्रो पहिल्यैदेखि हेर्ने, पहिल्यैदेखि हामीलाई कमेन्ट गरिरहनु हुने सिस्टरले गर्नुभएको थियो होइन। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने त्यो टाइटलमा चाहिँ ए तपाईँहरू बेबोलाई मात्रै भेट्न जाने, सुनिता राईलाई चाहिँ भेट्न नजाने भन्ने कमेन्ट थियो होइन। अनि त्यो देखेँ, अब ठिकै हो, उहाँले आफूलाई लागेको मनमा लागेको क्वेसन सोध्नु भयो होला भन्ने। अनि त्यस पछाडि पनि फेरि एकजनाले चाहिँ त्यही क्वेसनमा रिप्लाई गर्दै लेख्नु भएको रहेछ कि के अरे हेरौँ न बेबोलाई मात्रै भेटेर यदि सुनिता राई श्रेष्ठलाई भेट्न जानु भएन भने चाहिँ अनि थाहा पाउँछौँ बल्ल हामी तपाईँहरू कस्तो खालको मान्छे हो भनेर, let's see भन्नुभएको थियो कि। अनि यो कमेन्ट देखेर मलाई यति अचम्म लाग्यो है, कस्तो खालको क्या हजुरहरूको यस्तै यस्तै कमेन्टले गर्दाखेरि चाहिँ मान्छेहरूको सम्बन्ध बिग्रिने अनि हुन्छ नि एउटा कन्ट्रोभर्सी आउने चाहिँ कारण चाहिँ यस्तो हो क्या, यस्तो खालको कमेन्टहरूले चाहिँ। हुन त हाम्रो भ्युवर्सहरू त्यस्तो हुनुहुन्न, धेरैजनाले त्यस्तो कहिले पनि हामीलाई लेख्नु भएको छैन अहिलेसम्म होइन। जतिजना पनि हुनुहुन्छ हामीलाई एकदम माया गरेर हेरिदिने नै भ्युवर्सहरू नै हुनुहुन्छ। तर अब त्यसमा पनि कोही कोहीलाई चाहिँ त्यस्तो लाग्दो रहेछ। तर कस्तो हो भने नि हामीले हाम्रो चाहिँ अब हजुरहरूलाई हाम्रो घरमा थाहा होला हजुरहरूलाई हामी कति बिजी हुन्छौँ अनि हाम्रो चाहिँ प्रायः घर छोडेर बाहिर जाने खालको मिल्ने त्यति धेरै पनि कन्डिसनहरू आउँदैन। अब हामीले मिलाएर हिँड्नुपर्ने हुन्छ। अनि बाहिर गएर हामीले कसैलाई पनि भेटेको सायद कमै देख्नु भएको छ होला हजुरहरूले युट्युबरहरूलाई होइन। पहिला हामी काठमाडौँ जाँदा पनि यति हतार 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 हुँदा हामीलाई त्यहाँ रञ्जित पौडेल भाइले अब कोल्याब गर्ने सिचुएसनमै पनि कति को कोजनासँग भेट्न चाहनुहुन्छ तपाईँहरूलाई भेटाइदिन्छौँ भनेर अब त्यहाँ कुरा भएको थियो होइन। अनि हामीले चाहेको भए धेरैजनालाई भेट्न पनि सक्थ्यौँ, तर अनि हाम्रो टाइमको कारणले गर्दा अब मन हुँदा हुँदै पनि अनि टाइमले गर्दा आफ्नो त्यस्तै त्यस्तै कारणले गर्दाखेरि हामीले खासै कसैलाई पनि त्यतिखेर पनि भेटेनौँ। अब त्यहाँनिर अनि अब नजिकै अनि बाटो पर्दाखेरि रुङमाङ किचनमा छिरेको थियौँ, त्यहाँ अजय भाइसँग भेट भयो होइन। नत्र भने अनि अब यता पूर्व कोही आउँदै हुनुहुन्छ अथवा धरानै आउँदै हुनुहुन्छ भने चाहिँ म भन्छु कतिजनालाई होइन, जो भ्याएसम्म भेटौँ भनेर कुरा हुन्छ। अब कतिजना मनै गरेर पनि आउनुहुन्छ, हाम्रो घरमै पनि आइदिनु भएको छ कति धेरैजना होइन। अनि त्यस्तो सिचुएसनमा हो भेट हुने भनेको। अनि बेबो बहिनीको सिचुएसन चाहिँ अब ऊ पनि धरानमै बस्ने होइन, धेरै भइसक्यो नि त अब उसको भ्लग हामीले हेरेको चिनेको अब बेबो भनेर, अनि धरानमै बस्ने, तर पनि हामीले अहिलेसम्म भेट भएको थिएन उसँग, भेटाउन भनेर कहिले पनि अप्रोच पनि यसरी गरेको थिएनौँ। तर यसपालि चाहिँ अब बोजूको चाहिँ अब यो सिचुएसनमा होइन अलिक ठुलै केस भयो नि त, खुट्टा काट्नुपर्ने सिचुएसन त्यस्तो देख्दाखेरि अनि हेरिराखेको मान्छेलाई अब कस्तो के त्यो मनले थाम्नै नसक्ने। फेरि अब हुन त उता घरै गएर भेटेको त होइन हामीले होइन, ऊ बेबोले पनि यहीँ हस्पिटल आउँदैछौँ भनेर कुरा भएको हुनाले चाहिँ ल हस्पिटल त यहाँ मेरो घरबाट नजिकै छ, जाउँ न त भेटौँ न हामी बोजूलाई हेरेर आउँ भन्ने त्यस्तो खालको कुराले हो होइन। अनि हामीले त्यसरी प्लान गरेर उसलाई मन पराएर भेट्न गएको अथवा सुन्तालाई मन नपराएर भेट्न गएको यस्तो चाहिँ होइन क्या। हजुरहरूले त्यसरी चाहिँ कहिले पनि नसोचिदिनु होला। सिचुएसन मिलेछ भने अथवा फ्युचरमा होइन भविष्यमा हामीलाई भेट्ने मौका मिल्यो भने भेट्छौँ, सुन्ता बहिनीलाई पनि किन नभेट्नु, स्योर भेट्छौँ। त्यस्तो खालको सिचुएसन आएछ अथवा उहाँले भेट्न चाहनु, अब उहाँ कहाँ पूर्वमा कता बस्नुहुन्छ अब हामीसँग राम्रोसँग थाहा छैन, उहाँको कन्ट्याक्ट नम्बर पनि छैन हामीसँग, त्यो हो हाम्रो सिचुएसन पनि नमिलिरहेको। अब त्यस्तो धेरै हुनुहुन्छ, सबैजनासँग भेट गर्ने भन्ने हुँदैन, त्यो कसैलाई मन पराएर कसैलाई मन नपराएर भन्ने चाहिँ होइन। यो चाहिँ यो सिचुएसन मिलेर हामीलाई अब न यस्तै भएकोले गर्दाखेरि मात्रै भेटेको, त्यसलाई अन्यथा नलिदिनु होला प्लिज भन्न चाहन्छु म चाहिँ होइन। यस्तो यस्तो कुराले गर्दा मान्छेहरूको सम्बन्ध बिग्रिन्छ, त्यही हो। अनि त्यही हो, भेटेर आयौँ, एकदम खुसी भयो होइन, रमाइलो। अब सिचुएसनमा भेट्ने कुनै बेला त्यस्तो आएछ भने कन्डिसन हामी सबैजनासँग भेट्छौँ, त्यस्तो केही होइन, हामी सबैजनासँग राम्रो सम्बन्ध नै राख्न चाहन्छौँ होइन मिस्टर?
हो,
के मैले भन्ने गलत त बोलिनँ, त्यही भन्न चाहन्छु।
एकदम सही।
अनि त्यो भन्दा भन्दै आज चाहिँ अब भुइँचालोले अलिकति थर्काएको स्थिति छ। केटाकेटी त उठेर बिहान कति बेर अनि अलिक सुतिरहेछन्, अब तिनीहरूलाई उठाउनु छ किनभने आज हामी कतै जान्छौँ। अब नेक्स्ट भ्लगमा चाहिँ हजुरहरूलाई थाहा हुन्छ होइन। अनि त्यही भएर ल कतै जानु पनि पर्नेछ आज चाहिँ। अनि अब आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियो भेटौँला भन्दै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
यति नै, अब अर्को भिडियो भेटौँला। बाई।
बाई।